प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट लिएर आएको छु। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रा सबै समस्याहरूलाई कलवरी क्रुसमा टाँगिदिनु भयो। आमेन, हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रा सबै पाप अधर्महरूलाई कलवरी क्रुसमा टाँगिदिनु भएर हामीहरूलाई ती पाप अधर्महरूबाट छुटकारा दिनुभयो। हामी मानिस जातिहरू आदम र हव्वाको पालादेखि नै पापी स्वभावमा जन्मेका छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। यदि मानिसहरू त्यो आदम र हव्वाका पालादेखिका पापहरू क्षमा नभइकन यो धरतीबाट बिदा भयो भने अनन्त नरकमा जान्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हामीहरूलाई उपाय पनि सजिलो बताइएको छ। त्यो नरकमा नजानको लागि हामीहरूले हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ भनेर सजिलो उपाय बताइदिएको छ। मानिसहरू नरकमा नजानको निम्ति सजिलो उपाय परमेश्वरले बताइदिनु भएको छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास हामीहरूले गर्यौँ भने हामीहरू नरक जानु पर्दैन, हामी स्वर्गको भागीदार हुन्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ। प्रियजनहरू, किनभने स्वर्गको अधिपति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, यानि कि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई विश्वास गरेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्दछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ। प्रियजनहरू, हामीहरूलाई थाहा छ, हामीहरू आदम र हव्वाको पालादेखि नै हामीहरू यानि कि मानिस जातिहरू पापी स्वभावमा जन्मेका छौँ र मानिसहरू जन्मेका छन्। प्रियजनहरू, जब आदम र हव्वाले परमेश्वरले नखानु भनेको फल खाएको कारण, परमेश्वरले नगर्नु भनेर भनेको कुरा गरेको कारण मानिसहरू पापी स्वभावमा जन्मेका थिए। अनि अदनको बगैँचाबाट चाहिँ मानिस जातिहरू परमेश्वरबाट टाढा भएका थिए आदम र हव्वाले पाप गरेको कारण। प्रियजनहरू, अनि परमेश्वरले मानिस जातिहरूसँग सङ्गति गर्न चाहनुहुन्थ्यो। मानिस जातिहरूसँग सँगसँगै भएर परमेश्वरले काम गर्न चाहनुहुन्थ्यो, चाहनुहुन्छ पनि। अनि मानिस जातिहरूलाई अति नै प्रेम गर्नुभएको कारणले आजभन्दा 2022 वर्ष अगाडि परमेश्वरले मानिस जातिहरूका निम्ति महान उद्धारको योजना ल्याउनुभयो। त्यो के थियो भने उहाँले एकमात्र पुत्र येशू ख्रीष्टलाई यो धरतीमा कन्या मरियमद्वारा पवित्र आत्माद्वारा गर्भधारण भएर जन्मन दिनुभयो। आमेन, हालेलुया। यानि कि आजभन्दा 2022 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यो धरतीमा जन्मिनुभयो। आमेन, हालेलुया। अनि हाम्रो प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा रगत बगाउनुभयो, जीवन बलिदान गर्नुभयो। अनि हाम्रो प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर त्यो मृत्युलाई जितिदिनुभयो, मृत्युसँग विजय हुनुभयो। यानि कि मानिस जातिहरूलाई पनि उहाँले प्रेम गरेका मानिस जातिहरूलाई जीवित बनाउनुभयो। प्रियजनहरू, मानिस जातिलाई परमेश्वरले जीवित बनाउनुभयो। प्रियजनहरू, प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। अनि जब प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा चाहिँ प्राण त्याग्ने बेला प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब सिद्धियो। आमेन। यूहन्नाको पुस्तक 19 अध्यायको 30 पदमा हामीहरूले त्यो वचन पढ्न पाउँछौँ। प्रियजनहरू, यहाँहरूको बिचमा म सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 19 अध्यायको 30 पद पढेर सुनाइदिनेछु। प्रियजनहरू, यहाँहरूसँग बाइबल छ भने यहाँहरूले पनि पल्टाएर हेर्न सक्नुहुन्छ। यहाँहरूको निम्ति म पढेर सुनाइदिनेछु परमेश्वरको वचन। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो।
अब समाप्त भयो भनौँ। र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। प्रियजनहरू, कलवरी क्रुसमा मृत्यु हुनुभन्दा केही सेकेन्ड अगाडि प्रभु येशू ख्रीष्टले प्राण त्याग्नुभन्दा केही सेकेन्ड अगाडि भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो, सबै कुरा सिद्धियो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। प्रियजनहरू, यसको मतलब चाहिँ हामी मानिस जातिहरूबाट प्रभु येशू ख्रीष्टले गरिबी सिद्ध्याइदिनु भयो, गरिबी सिद्ध्याइदिनु भयो। प्रिय मित्रहरू, हामी धनी हुनको निम्ति प्रभु येशू ख्रीष्ट गरिब भएर गाईको कोठमा जन्मिनु भएको थियो। हामी पापी भएको कारण पापै नचिन्नुहुने धर्मी प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति पापी भइदिनु भएको थियो, हामीहरूलाई धर्मी तुल्याउनको निम्ति। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट हामीहरूलाई बलवान, शक्तिशाली, सामर्थ्यवान बनाउनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्ट कमजोरी हुनुभयो, निर्बल हुनुभयो, प्रियजनहरू दुर्बल हुनुभयो। हाम्रो प्रभु येशू ख्रीष्ट हामी मानिस जातिहरूलाई शक्तिशाली बनाउनको निम्ति, बलवान तुल्याउनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्ट कमजोरी हुनुभयो। प्रियजनहरू, हाम्रा सबै रोग हटाइदिनको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा बलि हुनुभएको थियो। हाम्रो पाप रूपी रोग, सबैभन्दा ठुलो पाप रूपी रोगबाट हामीहरूलाई आरोग्य तुल्याउनको निम्ति प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा मरिदिनु भएको थियो। हामीहरूलाई विभिन्न रोगहरूबाट छुटकारा दिनको निम्ति, चङ्गाई गर्नको निम्ति, हिलिङ गर्नको निम्ति प्रभु येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा मर्नुभएको थियो। अनि हाम्रो प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर हाम्रा सबै समस्याहरूलाई उहाँले सकाइदिनु भयो। प्रियजनहरू, अब हाम्रो जीवनबाट रोगहरू हटेर गइसक्यो, रोगहरूको आत्मा सिद्धिसक्यो अनि आत्मिक रोग हाम्रो शरीरबाट हटिसक्यो, सिद्धियो। शारीरिक रोग पनि सिद्धियो, आत्मिक रोग पनि सिद्धियो, मानसिक रोग पनि सिद्धियो, सबै सिद्धियो। हाम्रो गरिबीपना सिद्धियो, हाम्रो कमजोरीपना सिद्धियो, सबै प्रभु येशू ख्रीष्टले सिद्ध्याइदिनु भयो। हामीहरूबाट टेन्सन पनि सिद्धियो, हाम्रो बेचैनी सिद्धियो, हाम्रो तनाव सिद्धियो, हाम्रो टेन्सन सिद्धियो। हामीहरूलाई परमेश्वरले स्वतन्त्र पार्नुभएको छ। हामीहरूलाई सृष्टिकर्ता परमेश्वरले यानि कि प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा मर्नु भएर, गाडिनु भएर, तेस्रो दिनमा जीवित हुनुभएर, उहाँले मृत्युलाई जित्नु भएर हाम्रो मृत्यु पनि सकियो। प्रियजनहरू, क्रिस्चियनहरूको मृत्यु पनि सकियो। अब क्रिस्चियनहरू जीवित भएका छन्, क्रिस्चियनहरू मर्दैनन्। यो शरीर माटोको शरीर माटोमा मिलेर क्रिस्चियनहरू मरे जस्तो भए तापनि क्रिस्चियनहरू मर्दैनन्, जीवित छन्, जीवित हुन्छन्। र प्रभु येशू ख्रीष्टले क्रिस्चियनहरूको जीवनबाट मृत्यु पनि सिद्ध्याइदिनु भयो। मृत्यु पनि छैन, अब मृत्युले उहाँका जनहरूलाई छुन सक्दैन। मृत्यु पनि प्रभु येशू ख्रीष्टले सिद्ध्याइदिन सक्नुभयो। येशू ख्रीष्टले हाम्रा सबै समस्याबाट छुटकारा दिइसक्नुभयो। मृत्युको समस्याबाट प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिइसक्नुभयो। क्यान्सर रोगको समस्याबाट प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिएर चङ्गाई गरिसक्नुभयो। सुगरको रोगबाट प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएर स्वतन्त्र दिइसक्नुभयो, चङ्गाई गरिसक्नुभयो, हिलिङ गरिसक्नुभयो। येशूको नाममा हामी सुगर रोगबाट पनि चङ्गाई भयौँ। प्रेसरहरूको समस्याबाट पनि प्रभु येशू ख्रीष्टले हामीलाई चङ्गाई गरिसक्नुभयो, निको बनाइदिइसक्नुभयो। प्रियजनहरू, हाम्रो शरीरबाट प्रेसर सिद्धियो। प्रेसरलाई जति चाहिने प्रेसर हो त्यति मात्रै परमेश्वरले राखिदिनु भएको छ। नर्मल प्रेसर परमेश्वरले राखिदिनु भएको छ हाम्रो शरीरमा। हामीमा भएको, हाम्रो शरीरमा भएको बढी प्रेसर, हाई प्रेसर पनि हटिसक्यो, लो प्रेसर पनि हटिसक्यो। प्रभु येशू ख्रीष्टले ठिक्कको प्रेसर बनाइदिनु भएर आज हामीहरूलाई प्रेसर समस्याबाट छुटकारा दिनुभयो। हालेलुया, आमेन। त्यसै गरी हाम्रो शरीरमा चाहिने जति सुगर राखिदिनु भएर, नर्मल सुगर राखिदिनु भएर बढी भएको सुगर अनि कमी भएको सुगर हाम्रो शरीरबाट हटाइदिनु भयो र हामीहरूलाई सुगर रोगबाट पनि छुटकारा दिनु भइसक्यो। येशूको नाममा हामी प्रियजनहरू चङ्गाई भइसक्यौँ, हामीहरूबाट सबै समस्या हटिसक्यो। प्रियजनहरू, येशूका कोर्राका चोटले हामी निको भइसक्यौँ।
हालेलुया। यशैया 53को 5 पदमा भनेको छ, प्रभु येशू ख्रीष्टले खाएका कोर्राका चोटबाट हामी निको भयौँ। आमेन। यशैयाको पुस्तक 53 अध्यायको 5 पदमा परमेश्वरको वचनमा लेखिएको छ, प्रभु येशू ख्रीष्टले खाएका कोर्राका चोटबाट हामी निको भयौँ, चङ्गाई भयौँ, हिलिङ भयौँ। हालेलुया, आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट कति महान, कति भलो, कति जीवित हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरले हामीहरूलाई बचाउनुको निम्ति उहाँले 40 पटक कोर्राका चोटहरू सहनुभयो। त्यस्तो कोर्राका चोट त हामीले अब सहनु पर्दैन। हामीहरूलाई प्रभु येशू ख्रीष्टले चङ्गाई गरिसक्नुभयो। हालेलुया, आमेन। हाम्रा सबै समस्याहरूबाट प्रभु येशू ख्रीष्टले हामीहरूलाई छुटकारा दिइसक्नुभयो, निको बनाइसक्नुभयो, चङ्गाई गरिसक्नुभयो। प्रियजनहरू, हामी अब येशू प्रभुमा निरोगी भइसकेका छौँ। येशू प्रभुमा हामी स्वतन्त्र भइसकेका छौँ। येशू प्रभुमा हामी चङ्गाई भइसकेका छौँ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले हामीहरूलाई सबै समस्याहरूबाट छुटकारा दिनुभयो। हामीलाई ऋण रूपी समस्याबाट छुटकारा दिनुभइसक्यो। हामीहरूलाई गरिबी रूपी समस्याबाट छुटकारा दिनुभयो। हामीलाई सुगर रोग सम्बन्धी समस्याबाट हामीहरूलाई प्रभु येशू ख्रीष्टले छुटकारा दिनुभइसक्यो। प्रेसर, बीपी हाई लोबाट प्रभु येशू ख्रीष्टले हामीहरूलाई छुटकारा दिइसक्नुभयो। हामीहरूलाई स्वतन्त्र पारिसक्नुभयो। प्रियजनहरू, अब हामी येशूमा स्वतन्त्र भएका छौँ र हाम्रा सबै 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 समस्या, अल प्रब्लमबाट प्रभु येशू ख्रीष्टले स्वतन्त्र गरिसक्नुभयो। आमेन, हालेलुया। हामीहरूलाई प्रभु येशू ख्रीष्टले हाम्रा सबै समस्याहरूबाट छुटकारा दिनुभयो प्रियजनहरू, र हामीहरूलाई सबैभन्दा ठुलो अनन्त जीवन प्रभु येशू ख्रीष्टले दिनुभयो। त्योभन्दा ठुलो अर्को कुरा, प्रभु येशू ख्रीष्टले हामीहरूलाई मृत्युबाट विजय गरिसक्नुभयो। मृत्यु हामीहरूबाट पराजय भइसक्यो। प्रियजनहरू, सबै समस्याबाट साँच्चै प्रभु येशू ख्रीष्टले हामीहरूलाई छुटकारा दिइसक्नुभयो। प्रभु येशू ख्रीष्टले हामीहरूलाई मृत्युबाट विजय दिइसक्नुभयो। यहाँहरूलाई म पहिलो कोरिन्थी 15 अध्यायबाट केही वचनहरू बाँड्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय यहाँले निकाल्न सक्नुहुन्छ यदि यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने। यहाँहरूको बिचमा म पहिलो कोरिन्थी 15 अध्यायको चाहिँ 55 पद पढेर सुनाइदिनेछु। यहाँ यसरी परमेश्वरको वचनमा लेखिएको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। हालेलुया। प्रियजनहरू, प्रेज the lord, hallelujah. परमेश्वरको वचनमा भनिएको छ, ए मृत्यु तेरो विजय कहाँ। मृत्यु हारिसक्यो। परमेश्वरले हामीहरूलाई मृत्युबाट विजय गराइसक्नुभयो, मृत्युबाट जीवनमा सारिसक्नुभयो। अब हाम्रो मृत्यु हुँदैन। हाम्रो शरीर मरे तापनि, हाम्रो शरीर माटोको शरीर माटोमा मिले तापनि अब हाम्रो आत्मा मर्दैन। येशू ख्रीष्टमा हाम्रो आत्माले विजय हासिल गरिसकेको छ। आमेन। फेरि म एकपल्ट यो वचनलाई पढेर सुनाइदिनेछु। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। प्रियजनहरू, हालेलुया, आमेन। र परमेश्वरले हामीहरूलाई मृत्युबाट पनि विजय दिइसक्नु भएको छ र सबै समस्याहरूबाट प्रभु येशू ख्रीष्टले हामी मानिस जातिहरूलाई विजय दिइसक्नु भएको छ। र प्रभु येशू ख्रीष्टले त हामीहरूलाई विजय दिइसक्नु भएको छ, तर येशू ख्रीष्टले दिनुहुने विजय हामीहरूले प्राप्त गर्नको निम्ति र हामीहरूले सबै समस्याहरूबाट येशू ख्रीष्टमा छुटकारा पाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई तपाईँ हामीहरूले विश्वास गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले अझैसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न भ्याउनु भएको छैन भने तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूको गाउँठाउँ सहरमा भएका स्थानीय मण्डलीहरूमा सम्पर्क गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ।